गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट यति बेला खुशीको खबर आएको छ दर्शकवृन्द। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट फेरि उडान सुरु हुने भएको छ। कुवेतको जजिरा एयरले आगामी असोज 9 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पुनः उडान गर्ने गरी तयारी गरेको छ भने थाई एयर एसियालाई थाइल्यान्डबाट नेपाल उडान भर्ने तयारी गरेको छ। जजिरा एयरले भैरहवामा सातामा 3 उडान गर्ने गरी अनुमति मागेको छ। एयरलाइन्सले विगतमा 10 महिना उडान गरेर उडान स्थगित गरेको थियो। यस्तै थाई एयर एसियाले आगामी असोज 4 गतेदेखि भैरहवामा उडान भर्ने तयारी गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणसँग उक्त एयरलाइन्सले आगामी असोज 4 गतेदेखि उडान गर्ने गरी अनुमति लिएको जनाएको छ। जजिरा एयर र थाई एयर एसियाले उडान भर्ने भएपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले समेत तयारी थालेको छ।
नेपाल सरकारमा जुन निर्णय भएको छ त्यो एकदम स्वागतयोग्य छ। अब यो एयरलाइन्सबाट यो विमानस्थलबाट चाहिँ उडान गर्ने एयरलाइन्सहरूलाई जुन विभिन्न छुट दिने भनेका छन्, त्यसको लागि सरकारलाई हामी धेरै धन्यवाद दिनुपर्ने हुन्छ। हाम्रो एयरपोर्ट हामी 24 आवर जहिले पनि रेडी नै छौँ। हाम्रो आफ्नो जुन स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने हो त्यो अनुसारको हामी सबै रेडी नै छौँ। हामी यता आफ्नो मार्किङदेखि लिएर सर्फेस मेन्टेनेन्सदेखि सबै चिजमा रेडी नै छौँ हामी। अनि हाम्रो अब हामीले कुरेको भनेको सेड्युल सबै एयरलाइन्सको कुन कुन इन्ट्रेस्टेड छन् यहाँ एयरलाइन्सको त्यसको सेड्युल मात्र कुरिरहेको छौँ अहिले हामी। अब अहिलेसम्म यता हामीले सम्पर्क गरेका एयरलाइन्सहरूको हकमा कुरा गर्ने हो भने विज एयर, त्यसपछि तपाईँको जजिरा एयरवेज, त्यस्तै तपाईँको फ्लाइ दुबई, उहाँहरूले सम्पर्क गरिरहनु भएको छ। यहाँको चाहिँ हाम्रो वस्तुस्थिति के छ सबै चिजहरू बुझिरहनु भएको खोज्नु भएको छ उहाँहरूले। त्यसमा चाहिँ हामीले उहाँहरूले मागेका सबै चाहिँ डाटाहरू चाहिँ उपलब्ध गराइरहेका छौँ उहाँहरूलाई। यहाँको चाहिँ उहाँहरूले प्रोसिड्युर के छ, यहाँको हाम्रो चाहिँ सेफ्टीहरूमा के छ भन्ने सबै चिजहरू बुझ्नु खोज्नु भएको छ। त्यो सबै चिजहरू उहाँहरूलाई हामीले चाहिँ उपलब्ध गराइरहेका छौँ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल विक्रमसम्म 2079 साल जेठ 2 गतेदेखि सञ्चालनमा आएको थियो भने त्यसपछिको 6 महिनापछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरिएको थियो। भैरहवामा केही अन्तर्राष्ट्रिय उडान भए पनि पोखरा विमानस्थलमा चार्टर उडान बाहेक व्यावसायिक उडान भएको छैन। सरकारले राष्ट्रिय गौरवको आयोजनामा यी दुई विमानस्थललाई पुनः क्षमतामा सञ्चालनको लागि कार्ययोजनासहित प्रक्रिया पनि अगाडि बढाएको छ। निर्माण सुरु भएर लामो समयदेखि नियमित अन्तर्राष्ट्रिय उडान हुन नसकेका ती विमानस्थल सञ्चालनको लागि सरकारले विभिन्न सेवामा एयरलाइन्सलाई सहुलियत लगायतका आकर्षक प्याकेज पनि ल्याउने भएको हो। गत साउन 28 गतेको मन्त्री परिषदको बैठकले नेपाल नागरिक उड्डयन क्षेत्रको समग्र सुधार सम्बन्धी कार्ययोजना स्वीकृत गरेको थियो। बैठकले गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन सम्बन्धी कार्ययोजना समेत स्वीकृत गरेको हो। दुवै अन्तर्राष्ट्रिय विमानस्थललाई पुनः क्षमतामा सञ्चालनमा ल्याउने सरकारको नीति अनुरूप विमानस्थल सञ्चालनलाई सहजीकरण गर्न नेपाल आयल निगमले उक्त विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय हवाई उडानमा प्रयोग हुने हवाई इन्धनको मूल्यमा छुट दिने निर्णय गरेको छ। निगमको सञ्चालक समितिको गत साउन 31 गतेको बैठकले भदौ 1 गतेदेखि लागू हुने गरी हाल कायम रहेको हवाई इन्धनको बिक्री मूल्यमा प्रति किलो लिटर अमेरिकी डलरमा 100 अर्को निर्णय नभएसम्मका लागि मूल्यमा कम गर्ने निर्णय गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले विज्ञप्ति मार्फत जानकारी गराएको थियो। अन्तर्राष्ट्रिय विमानस्थल पुनः क्षमतामा सञ्चालन गर्न हवाई इन्धनदेखि टिकट सहुलियत दिने सरकारको योजना रहेको छ। गत साउन 31 गते प्रधानमन्त्रीको नेतृत्वमा सम्बन्धित मन्त्रालयका मन्त्री र पदाधिकारीसहित बैठक बसेको थियो। उक्त बैठकले दुईवटै विमानस्थल पुनः क्षमतामा सञ्चालन गर्न विकल्प र उपायहरूको बारेमा अध्ययन गर्न बनेको कार्यदलले दिएको सुझावका आधारमा सहुलियत दिने बारेमा छलफल गरेको जनाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार दुई अन्तर्राष्ट्रिय विमानस्थल पुनः क्षमतामा सञ्चालनमा ल्याउन हवाई टिकट, ग्राउन्ड ह्यान्डलिङ, हवाई इन्धनमा आगामी 2083 साल भदौसम्म सहुलियत दिने कार्ययोजना बनाएको छ। सरकारले पर्यटन बोर्डले प्रति टिकट दिने शुल्क पनि उक्त समयभरमा दुई विमानस्थलको हकमा नलिने गरी सहुलियत दिने र हवाई टिकटमा लगाएको भ्याट पनि विक्रमसम्म 2083 साल भदौसम्म नलिने जनाएको छ। उद्योग वाणिज्य मन्त्रालयसँगको सम्मेलनमा काठमाडौँको विमानस्थलमा उपलब्ध हुने इन्धनको मूल्यभन्दा भैरहवामा सस्तोमा लिने गरी कार्ययोजना बनाएको छ। अध्यागमन कार्यालय सञ्चालन भिसा सेन्टरको लागि श्रम र परराष्ट्र मन्त्रालयले व्यवस्थापन गर्ने योजना रहेको मन्त्रालयले जनाएको छ।